नमस्कार, आज फेरि हामी पढ्नेछौँ पारिभाषिक शब्द र प्राविधिक शब्द। यो एसीमा आउने दुई मार्कको सधैँ चाहिँ हामीले झन्झट रहन्छ। अब बुझौँ के छ पारिभाषिक शब्द भनेको के हो। कुनै विषयमा प्रयोग हुने विशेष शब्दलाई पारिभाषिक शब्द भनिन्छ। खास खास शब्दहरू, यो खास खास शब्दहरू के छन्, पहिलादेखि नै त्यस क्षेत्रमा उल्लेख गरिएको हुन्छ। जसरी कि हाम्रो साहित्य क्षेत्रमा, केमा साहित्य क्षेत्रमा प्रयोग भएका केहीहरू, जसरी कि छन्द, उपनाम, काव्य, महाकाव्य, यस्ता शब्दहरू के छन्, यो साहित्य क्षेत्रमा प्रयोग हुने यो सबै शब्दहरू के छन्, पारिभाषिक शब्दहरू। त्यस्तै छ हाम्रो विज्ञान क्षेत्रमा प्रयोग भएका, शिक्षा क्षेत्रमा प्रयोग भएका, त्यस्तै हाम्रो दर्शन क्षेत्रमा प्रयोग भएका केही वैज्ञानिकहरूले भनेका, त्यस्तै प्रयोग भएका जसरी कि राजनीतिक क्षेत्रमा प्रयोग भएका शब्दहरू, जस्तै कि राजनीतिकमा प्रयोग हुन्छ निर्वाचन, निर्दलीय, यस्ता शब्दहरू चाहिँ जस्तै कि दर्शनमा हुन्छ, जस्तै कि पिण्ड, खग्रास, त्यस्तै मिहिनेत, परिश्रम, यस्ता शब्दहरू दर्शनहरूले भनेको हुन्छ। यो सबै शब्द शिक्षा क्षेत्रमा त्यस्तै छ बालबालिका, मनोरञ्जन, यस्ता शब्दहरू चाहिँ शिक्षा क्षेत्रमा हुन्छ। विज्ञान क्षेत्रमा जसरी कि हाम्रो च्याप्टरको नाम बुझ्नु न, विज्ञान क्षेत्रमा के के हुन्छ भने तत्त्व, अणु, यौगिक, परमाणु, यस्ता शब्दहरू चाहिँ के हो, हाम्रो चाहिँ विभिन्न क्षेत्रका विभिन्न विशेष विषयमा, कुनै विषयमा विशेष खालको प्रयोग हुने। अब हेरौँ, यो तत्त्व अब हाम्रो शिक्षामा प्रयोग हुँदैन, साहित्यले तत्त्वको प्रयोग गर्दैन। यो विषयले यो विषयलाई विशेष अर्थ दिन्छ। यो विशेष खास खास भन्नु न वा विशेष शब्द भन्नु, यो सबै के हो, हाम्रो पारिभाषिक शब्द हुन्। यो क्षेत्र भयो, यो क्षेत्रका यो शब्दहरू चाहिँ के हो, पारिभाषिक शब्दहरू हुन्, पारिभाषिक शब्दहरू हुन्। यस्तै हाम्रो के छ, अब हाम्रो चाहिँ यस्तै छ प्राविधिक शब्दहरू। के छ प्राविधिक शब्दहरू, के छ प्राविधिक शब्दहरू? अब बुझौँ प्राविधिक शब्दहरू, छिटो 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 गर्नु। जस्तै अब हाम्रो यो एक नम्बरमा भयो, दुई नम्बरमा छ प्राविधिक शब्दहरू। यो प्राविधिक शब्द के हो भनेर बुझ्नु एकछिन। प्राविधिकमा प्रयोग हुने सबै शब्द प्राविधिक शब्द हुन्। प्राविधिक सामग्रीमा प्रयोग हुने शब्दलाई प्राविधिक शब्द भनिन्छ। शब्द भनिन्छ। अब जसरी कि प्राविधिक के हो भनेर हाम्रो कम्प्युटर, मोबाइल, जति पनि नेटले अनलाइन जति पनि सामग्रीहरू छन् त्यो मध्ये यो प्राविधिक बनेको मेसेज, मोबाइल मान्नु, ल्यापटप मान्नु, डेस्कटप मान्नु, यो सबै के हो हाम्रो प्राविधिक भित्र आयो। तर यो प्राविधिकमा प्रयोग हुने जसरी कि email, mobile, mouse, keyboard, ephone, recharge, यस्ता शब्दहरू प्राविधिकमा प्रयोग हुने शब्दहरू चाहिँ के हो हाम्रो प्राविधिक शब्द। अब एसईईमा हाम्रो दुई मार्कको आउँछ। के के आउँछ भने एउटा दुईटा शब्द खोज्नलाई आउँछ कि पारिभाषिक शब्द दुईटा खोज्नुहोस् र प्राविधिक शब्दहरू दुईटा खोज्नुहोस्, खोजेर वाक्यमा पनि प्रयोग गर्नुहोस्। अब यो खोज्न चाहिँ भ्यायो भने यो त अटोमेटिक भयो नि, प्रयोग गर्न पनि पाइन्छ। वाक्यमा इमेल, मलाई इमेल पठाउनु छ, किबोर्ड म किबोर्ड प्रयोग गर्छु, मोबाइल मसँग मोबाइल छ, इफोनको प्रयोग पनि गर्छु, माउसले चाहिँ मोनिटरमा चाहिँ जे जे यताउति गर्न पाइन्छ, रिचार्ज गराएर फोन गर्न पाइन्छ। यस्तो शब्दहरू चाहिँ प्रयोग गरेर चाहिँ हामी के गर्छौँ, वाक्य बनाउँछौँ। आउँछ अनुच्छेद, अनुच्छेदमा भन्छ कि पारिभाषिक शब्द र प्राविधिक शब्द छानी वाक्यमा प्रयोग गर्नुहोस्। यो धेरै इजी छ। अब एकछिन बुझौँ र मन लागे सब्सक्राइब गरिदिनु होला।